दिनको आँखा बन्द, कोही कोहीलाई बिजाएछ आँखामा। हुन त यो सतीले सरापेको देश भन्छ, तर हामी आफैले सरापेको देश हो यो, अरूले सरापेको कहाँ सतीको कुरा गर्ने। देश बनाउने, देश बनाउने, देश बनाउने, देश बनाउने, समाज बनाउने, टोल छिमेक बनाउने भनेर मान्छे लागि पर्छ नि। भत्किएको टोयलेटहरू बनाउनको लागि देश बनाउने, जे मुद्दा पनि देश बनाउने, देश बनाउने, नेताको मुद्दा पनि देश बनाउने। र अहिले त झाँक्रीको मुखमा पनि देश बनाउने भनेर सुन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला। देश यस्तो हो कि यो कसैले बनाउनै नपर्ने, आफै बनिएर आएको चिज, प्राकृतिक नियमले बनाएका होइन, आफै बनेको देश हो यो। हिजो बाउबाजेले लडेर के भन्छ, बाउबाजेले आर्सेको देश भन्छ। बाउबाजेले खाई नखाई अङ्ग्रेजहरूसँग लडाइँ गरेर विभिन्न नाकामा बसेर ढुङ्गा गोला बारुद त थिएन बिचरा, अर्यालको गोलामा झारिदिने, कहिले कहिले माउरीको गोला झारिदिने, सिस्नो घारीतिर लगेर लडाइँ गराइदिने, अनि अङ्ग्रेजहरू सिस्नो घारीमा गएर टोयलेट बस्न थाल्दा यसो सिस्नोको बटन समाएर चाहिँ यसो समाउँदाखेरि करेन्ट लागेको हो, नेपालमा त बोट बिरुवा पनि करेन्ट रहेछ भनेर भागेर भन्ने सुने। अब हामी देशको छोराछोरी, नाति पनाति खलाती हामी, तर जो नेता आउँछ खालि देश बनाउनु भन्छ, देश बनाउनु भन्छ, होइन? जो पनि देश बनाउने, देश बनाउने, समाज बनाउने, नगर बनाउने, ल बनाउनै लाग्यो भने बनाउन त। स्वास्थ्यको हस्पिटल फ्री गरिदेऊ, होइन? विदेश जान त प्लेनको टिकट फ्री गरिदेऊ, अनि गाडी भाडा फ्री गरिदेऊ सक्छौ भने सकेसम्म त अझ यी खानेकुराहरूको पनि पैसा तिर्न नपरोस्। हो त्यसरी त देश बनाउने त। डाँडा पाखरा भत्काएर देश बनाउने भन्छ नि, त्यो डाँडा पाखरा आफै सुन्दरताले भरिएको ठाउँ हो नि यो। हिमाल पहाड तराई आफै सुन्दरताले भरिएको ठाउँ। अनि त्यही एउटा खाल्डो पुर्ने भनेर सातजना ठेकदारहरू लाग्छन्, एउटा ठेकदारले 1 करोड 2 करोड 3 करोड खान्छ। हिसाब गर्दै जाँदाखेरि त हामीले कमाएको हाम्रै, अब भनौँ न, हाम्रै पैसा त खाइरहेको छ तिनीहरूले त, अरूको होइन नि। आज तपाईँलाई एउटा कुरो थाहा छ कि छैन? एक पाकेट स्याम्पू कसले नुहाउँदैन र? स्याम्पू लाएर नुहाउँदैन यहाँ कोही पनि नुहाउँछ नि। एक पाकेट स्याम्पू लगायो भने 3 रुपियाँ पर्न जान्छ, 3 रुपियाँ पर्न जान्छ कि जाँदैन? जान्छ नि। उस्तै पऱ्यो भने 5 रुपियाँ ल छोडिदिउँ, 1 रुपियाँमा एउटै स्याम्पू हामीले टाउकोमा हालेर नुहाउँछौँ। दिनमा हामी 3.25 करोडले कति करोड खर्च गऱ्यौँ त एक पाकेट स्याम्पूले पनि? हामीले 3.5 करोड खर्च गऱ्यौँ एकचोटि एक बिहानमा। अनि हामीले दाँत मोल्ने ब्रस मञ्जन त्यो विदेशबाटै आएको हो नि त, बाहिरी देशबाटै। पहिला पहिला सानो पल थियो मञ्जनको, मरि मरि निचार्न पर्थ्यो। अहिले त ठुलो पलबाट चाहिँ यसरी छुन पाएन, फु त निक्लिन्छ मञ्जन त। पहिला पहिला एक महिनालाई पुग्थ्यो, अहिले त 15 दिन पनि पुग्दैन। ल हेर्नु त, यो कुरा बुझ्न जरुरत छ नि आमा बुबाहरूले। हाम्रो देशमा अब मञ्जन किन्ने उतैबाट हामी स्याम्पू बिहानभरि नुहाएको स्याम्पू 3 करोड हामी बिहानै खर्च गर्छौँ, होइन?
अब यस्तो छ क्या, नेपालीको बानी के छ भने एउटाले अलिक महँगो सेन हाल्यो भने म पनि कहाँ पाउँछु होला खोज्दै हिँड्ने क्या, बानी नराम्रो, बानी नराम्रो। एउटाले टाउकोमा रातो हाल्यो भने सन्तानले रातो हाल्नु पर्ने। यो समाज बिग्रिएको कारणले त्यही भयो। हामी विदेशीलाई जति हाम्रो पैसा जति सबै विदेशमा थन्काएको छौँ हामीले। हाम्रै नेपालबाट निकालौँ न औषधि, के छैन? झाँक्रीहरूले खोज्छ नि, यहाँ कम्पनी चाहिँ बनाउनु पर्यो। हुन त भएको कम्पनीले बेचेर खाइदिए, गोर्खाली टायर भन्थे, के के सिमेन्टी भन्थे, सिमेन्ट फ्याक्ट्री, चप्पल फ्याक्ट्री सबै खाइसके। अब सबै नेताहरूले बेचे। यो विदेशीको दास बन्न परेको छ, जनतालाई दुःख दिन परेको छ। सियो बनाउँछ या पाल खोप्न इन्डिया जानुपर्छ, सियो चाहिँ यहाँ बन्छ, पाल खोप्न चाहिँ इन्डिया जानुपर्छ। यहाँ लुगा बन्छ, सिलाउन चाहिँ उतैबाट मिस्त्री ल्याउनु पर्छ, इन्डियन मिस्त्री, नेपाली मिस्त्रीले हुँदैन। हामी यो समाजमा हुर्केको हौँ, यो समाजमा हामी अहिलेसम्म अगाडि बढिरहेको छौँ। तर हाम्रो बाबुआमाले कहिले पनि कसैको दास बनेनन्। तपाईँहरूलाई थाहा होला इतिहासमा भारत जस्तो त्यस्तो ठुलो देश 20 वर्ष 22 वर्ष कति वर्ष चाहिँ तपाईँको अङ्ग्रेजको गुलाम बन्नु पर्यो। हाम्रो नमस्कार, यतिखेरको बसेको हाम्रो दुर्गेश थापाजी आउनु भएको छ, एकचोटि जोरदार ताली बजाइदिनु। बस्ने ठाउँको पनि व्यवस्था गरिदिनको लागि म अनुरोध गर्छु, उतातिर मिलाइदिनु होला भने। नमस्कार। साथसाथै आउनुभएको सम्पूर्ण समस्त भद्र बलाद्मी र आफैमा चर्चित हाम्रो अब दुर्गेशजी त भन्नै परेन, डन आयो डन होइन, कस्तो कस्तो ठाउँबाट चाहिँ आफ्नो कला गलाको प्रस्तुति गरेर सबैलाई खुसी बनाउन सफलता छ। र मान्छेले जे भने पनि, जस्तो जे भने पनि मिडियाको काम चाहिँ मान्छेलाई गलत बनाउने हो। मेरो गलत बनाए जस्तै उहाँलाई पनि बनाएको हो। म अहिले हेर्नु न ल, जसले मलाई गलत गरायो त्यही मान्छे अहिले मसँग ढोग्न आउँछ। त्यसै उहाँलाई पनि कुनै मिडियाहरूले फसाएको थियो र जनतामा राम्रो कुरा कसैले पनि दिँदैन, किनकि दुर्गेशजी जस्तो अरू गायक कलाकार जस्तो उहाँ अलिक छुट्टै प्रवृत्तिको हो। उहाँले गरेको कार्य, उहाँले गरेको काम, उहाँले गरेको होइन हरेक समाजसेवी काम युखुनबाट ल्याएर अग्र रूपमा जहिले पनि उहाँहरू आफूभन्दा अरूलाई माया गरेर यो ठाउँसम्म आउनु भएको। र एकचोटि फेरि जोरदार ताली बजाइदिन्छु उहाँको टिम सबैजनालाई, हाम्रो दुर्गेश थापाजीसँग आउनुभएको समस्त मिडियाकर्मी साथीहरू, साथमा आउनुभएका सबैजनालाई न्यानो माया मिठो सम्झना। ए दिदी भेना पनि आउनु भएको छ, नमस्कार। लासो फ्यापुल्ला हाम्रो दुर्गेशजीको दिदी भेना, डाइरेक्टर दिदी, ओ my God, film director. लौ न म पनि एउटा फिल्म खेल्न पर्यो है। हामीसँग धेरै कलाकारहरू जोडिनुहुन्छ। केही दिन अगाडि हाम्रो बान्द्रेज्यू, जो कोही मेरी बासेको बान्द्रेज्यूले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, उहाँको एक्सेप्ट गर्ने। यस्तै हो, अब जिन्दगीमा जति राम्रो काम गर्यो, जति अगाडि बढ्न खोज्यो, खुट्टा तान्नेहरू धेरै छन् है। अब म त कहिले ढाँट्दिनँ म कस्तो परिवारबाट जन्मेको र म कस्तो परिवारबाट हुर्केँ, म यो ठाउँसम्म कति सङ्घर्ष गरी आएँ, यो ठाउँसम्म कति स्ट्रगल गरेँ, मलाई थाहा छ त्यो त। विगतको दिनमा म जब काठमाडौँ आएँ, म काठमाडौँ आउँदाखेरि मेरो भनौँ न मेरो घर परिवार आमा बाबाहरूबाट सपोर्ट त थियो, सपोर्ट भएर नि के गर्ने, एउटा गरिब परिवारमा भएको थिएन, किनकि मेरो बाबा आमा नै लास्टै निम्न परिवारको हुनुहुन्थ्यो। र म जब काठमाडौँमा म बुझ्ने भएँ, म गाउँबाट सहर बस्न लागेँ। सहर बसेपछि यो सहरको रमझममा म धेरै हराएँ, धेरै म होइन आत्तिए कराएँ। जिन्दगीमा सबैभन्दा ठुलो चाहिँ के गर्नुहुन्न भने गल्ती गर्नु भएन है। गल्ती भने चाहिँ के हो भने सबैलाई माफ दिन सक्छु, म गल्तीलाई माफ दिँदिनँ। म आफूभन्दा धेरै साथीहरूलाई मैले माया गर्छु धेरै। म आत्मजीवनबाट भित्र आत्मजीवनबाट म कसैलाई पनि यसलाई कहिले मर्ला, यसको चाहिँ यति धन सम्पत्ति खान पाए हुन्थ्यो, यसलाई चाहिँ यस्तो गर्न पाए, ओह मेरो दिमागमा कहिले पनि परेन। जिन्दगी हो, कहिलेकाहीँ घुम्न जान मन लाग्छ, खान जान मन लाग्छ, रमाइलोले हिँड्न जान मन लाग्छ, तर बाध्यमा हिँड्नै पाइँदैन, घुम्न जानै पाइँदैन। समय पाउँछु कहिलेकाहीँ, यसो रातिको समय पाउँछु, त्यो समय म घुम्ने समय पनि हुँदैन राति प्रायः जसो। भने म जब सहरमा आएँ, त्यो सहरको रमझममा धेरै हराएँ, धेरै माया गर्ने मान्छेहरू पनि पाएँ, रिस गर्ने मान्छेहरू पनि पाएँ। यो मेरो भाग्यको कुरा हो। काठमाडौँ जस्तो सहरमा बाउको खल्ती इष्टकोटबाट यस्तै मेरो बाउ चाहिँ कर्मी भन्छ क्या गाउँको, बिचरा बुढाले गाह्रो लगाएको पैसा ल्याएर इष्टकोट झुन्डाएर राखेर भित्र भात खान जानुभयो। म चाहिँ बाहिर गएर खल्तीमा हात हालेको 800 रुपियाँ रहेछ, त्यही लिएर फाँडी ठोकिदिएको म काठमाडौँमा। अनि 800 त अलिकतिसम्म त मलाई काठमाडौँ सहर गाडी चढेर आएँ, 105 रुपियाँ भाडा दियो सिन्धुपाल्चोकबाट काठमाडौँ रत्न पार्कसम्म। उज्यालोमा त जता हेरे रमझम होइन, जे देखे पनि रमाइलो लाग्न थाल्यो। जब 9 बज्न थाल्यो, 10 बज्न थाल्यो, मान्छे हराउँदै गएपछि म त एक्लै हुन थालेँ। अनि सुत्ने ठाउँ कहीँ पाइनँ। अब गेस्ट हाउस यस्तो भने त पछि थाहा भयो नि त। अनि एकजना बुढो मान्छे, एउटा मजत्रै केटा चाहिँ 17-18 वर्षको केटा चाहिँ रहेछ, उसको छेउमा गएर कहाँ घर भने सिन्धुपाल्चोक भने के गर्न भने म काठमाडौँ फर्स्टचोटि भागेर आएको। अनि राति 3 बजेसम्म निन्द्रा लागेन। जब 3 बजेपछि चाहिँ मलाई निन्द्रा लाग्न लागेपछि चाहिँ मेरो खल्तीको 500 रुपियाँ पैसा चोरेर भाग्दैछ त्यो सँगै सुतेको केटाले। अनि बिहान उठ्दा त कोही पनि छैन, म त पुरै मान्छेहरू हिँडिरहेको बाटोमा त्यो यस्तो तरकारी बजारको यस्तो राखेको तरकारीको यस्तो बाँसको उसमा सुतिरहेको रहेछु। अनि ओ भाइ यहाँ कसले सुत भने भनेर मलाई त कराउन थालियो। नमस्ते। सेवा फिल्म प्रालीको बाबु जिम्मा प्रोभाइडर पनि आउनु भएको छ, एकचोटि जोरदार ताली बजाउनुहोस्। तामाङ फिल्म सेवा फिल्मको चाहिँ प्रोभाइडर हुनुहुन्छ बाबु जिम्मा। धेरै उहाँको र मेरो पनि मित्रता एकदम भनौँ न, डान्स पनि सिकाउनु भयो मलाई उहाँले, फेरि गुरु पनि हुनुहुन्छ, गुरु पनि महागुरु। र तामाङ फिल्म तपाईँहरूलाई थाहा नै छ, मैच्याङ देउसी भैलोको। Thank you so much. यहीँ आउनुहुन्छ देउसी भैलो कार्यक्रमको लागि। अब चिठी आयो, यसपालिको देउसीलाई धेर छैन, 1.5 लाख रुपियाँ जति छुट्याइदिएको छु। भाग कसको राम्रो जसले प्रतिभा देखाउने हो उसलाई नै अलिक बेसी हालेर पठाउने हो। ल thank you so much. हस् भने समस्या समस्या होइन बाट चाहिँ लड्दै लड्दै यो ठाउँसम्म आएँ। अब एक दुईजना पत्रकार साथीहरूले केसम्म भन्न भ्याए भने प्रकाश भुजेल ढुङ्गी हो, प्रकाश भुजेल फटा हो, प्रकाश भुजेल मिडियाले बनाएको झाँक्री हो सम्म भन्न भ्याए। उहाँहरूले नै यो ठाउँसम्म ल्याउनु भयो। त्यस्तै हो, हाम्रो दुर्गेश थापाजीलाई पनि त्यस्तै गरे हो। अलिकति ठुलो ठाउँमा पुग्न लागेपछि त अब हाइलाइट भइन्छ, पपुलर भइन्छ होइन, खुट्टा तानिदिनु परेन। अनि सानो कुरा घरको बुढीसँग झगडा पऱ्यो भने पनि हाल्दैन भन्नु भयो पछि आज होइन, मिडियाले यसो बुढाबुढीको झगडा पऱ्यो भने पनि मिडियाकर्मीको बानी चाहिँ के भने त्यही हालिदिनु खोज्दो रहेछ। अब बिचरा एकजना मेरो साथी थियो, 3टा बुढी बिहे गरेर छ, लास्टमा तिनटै बुढीलाई उचालेर।
जेलतिर लगेर हालिन्छ। यसै हो यो देश, यो नेपालमा राम्रो काम गर्नेलाई यहाँ राम्रो बाटो हुँदैन। यहाँ जसले फटाइ काम गर्छ त्यसलाई जय जयकार हुन्छ। यहाँ जसले उहाँ अब के भन्छ, पानी जहाज ल्याउँछु भन्छ, हावाबाट बिजुली निकालिदिन्छु भन्छ, घर घरको चाहिँ ग्यास पाइप जोडिदिन्छु भन्नेलाई चाहिँ विश्वास गर्छन् यहाँ। अब हामी गर्छु भन्नेलाई त कसले गर्छ र विश्वास, होइन? सुरुङ मार्ग खोल्छु भन्ने, सुरुङ मार्ग खोल्छु भनेको त कति वर्ष महिना भइसक्यो, अहिलेसम्म सुरुङ मार्गको अनुहार पनि देखाएको छैनौँ हामीले त। हावाबाट बिजुली निक्लिन्छ भन्ने त्यो चाहिँ थाहा छ, तर मुखले भन्ने कामले नगर्ने, रेल ल्याउँछु भन्ने, बगन फुसे कुरा गर्दै हिँड्ने नेताहरूलाई अब अन्तिम दिन पनि आइसकेको जस्तो लाग्छ मलाई। मलाई त जहाँसम्म लाग्छ अबको जति पनि प्रधानमन्त्री अब बने, अब केही दिन पछाडि मैले यो सामाजिक सञ्जालबाट भनिरहेको छु, बाटोमा हेर्नुहोस् लखाटी लखाटी टाउको फुटाल्छन्, मान्छे मार्छन्, हेरिराख्नुहोस् है। धेरै दिन उता छैन, समय आइसकेको छ। आफू आफै हान्न हान गरेर रगतको खोला बगाउँछन् यहाँ, हेरिराख्नुहोस् है। यो प्रकाश भुजेलले आज यहाँ 200 जनाको बिचमा बोलेको छु, आफू आफै टाउकोमा हिर्काएर यहाँ केही सिप नलायो भने अर्कोलाई फसाउनको लागि आफै षड्यन्त्र गरेर अरूलाई फसाउनको लागि आफ्नो टाउकोमा आफै ढुङ्गाले हिर्काएर रगत झार्ने मान्छेहरू निक्लिँदैछन्। अनि अहिले आन्दोलन कस्तो खाले चल्न चाहिन्छ भने प्रतिस्पर्धा, कसको मान्छे कति भनेर मान्छेलाई त भेडा बाख्राको बनाएर आएको छ यहाँ। नजानु कोही पनि रोडमा, कसैले बोलाए पनि नजानु। तिनीहरू को को जानुहुन्छ, ती नेताहरू गएर झगडा गर्नु न, जनता कोही पनि ननिक्लिनु, घरमा मजाले सिरक ओढेर बस्नु। अब तिनीहरू कुर्सीमा पुग्ने तपाईँहरूलाई के आउने हो र? खानु र पिउनु, पुलपुलोमा चिन्नु, तपाईँहरूलाई केही आउँदैन। मजाले घरमा पन्नी ओढेर सुत्नुहोस्, त्यसमै फाइदा छ बरु है। आफ्नो परिवारलाई चाहिँ डर त्रास देखाएर म चाहिँ फलाना पार्टीको यो केन्द्रीय सदस्य, म फलाना पार्टीको चाहिँ उपाध्यक्ष भन्दै रोडमा जाने जतिको चाहिँ कर्नल बाँसको हालेर गयो भने मात्र, नत्र भाँचिन्छन्। अब चाहिँ नेपाल प्रहरीलाई अति भयो, नेपाल प्रहरीले कति सहनु, केही कुरा मिलेन कि बुढाबुढीको झगडामा रोड बाटो बन्द गर्न जान्छ। नेपाल प्रहरीलाई बिचरा कति गाह्रो छ, दसैँ भन्न पाएको छैन, तिहार भन्न पाएको छैन, बिचरा आफ्नो घर परिवारलाई चाहिँ भुलेर चाहिँ रोडमा चाहिँ धुवाँ धुलो खाएर बस्नु परेको छ। यसको समस्याको समाधान चाहिँ कसरी गर्ने? म दिनमा 500 जनालाई उपचार गर्छु, तर म पुराण पढाएर पठाउँछु, तर 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखेर बाङ्गा बाङ्गे भने जस्तो यहाँ चाहिँ प्रकाश भुजेल ठिक हो भन्ने घरमा गएपछि लाइफमा ढुङ्गी भनेर लेखेको। अहिले यहाँ ताली पनि पड्काउनुहुन्छ तपाईँहरू मलाई, मैले जे भने त्यही मान्नुहुन्छ, किनकि तपाईँहरू यति स्वार्थ लिएर आउनु भएको छ नि। त्यो निस्वार्थ भावनाले आउनु पर्यो, मनभित्र भगवान राखेर आउनु पर्यो, समस्याको समाधान म सम्भव गरौँला। कतै लालछाप गर्नुपर्छ भने, कतै तपाईँको चाहिँ साइन गर्नुपर्छ भने भन्नुहोस्, प्रकाश भुजेलले गर्न तयार छ, तर बोल्छ काम गरेरै छाड्छ। हेरिराख्नुहोस्, एउटा दुईवटा साथीहरूलाई मैले ट्यास हानेको थिएँ। आज हिजो भात खाने बेला सँगै मेरो साथीले के भन्यो भने, मैले बोलेको थिएँ 3 वर्ष 4 वर्ष अगाडि, हेर साथी, कुनै दिन प्रकाश भुजेललाई भेट्न आउनको लागि तिमीले अरूलाई जाहेर नगरिकन तिमी आउन सक्दैनौ। पहिला प्रकाश भुजेललाई भेट्न आउनको लागि गेट बनाउँछु किन म भाडा आउन पाउँदैनौ, म बनाउँछु भनेको थिएँ। त्यो साथी हिजो मलाई हेरेर दङ परेर हाँस्यो। हो, यो प्रकाशले बोलेको कुरा पुग्दो रहेछ, पुग्छ होइन, पुऱ्याएर छाड्नेछु। कुनै दिन हेरिराख्नु होला, यो भगवानको हातको कुरा हो। खुट्टामा जति काटे पनि मलाई माथिबाट हात दिएपछि कसैको केही लाग्दैन। एक दिन म एउटा नेताको गाडी चढेर सिन्धुपाल्चोकसम्म यो काठमाडौँ नारायणटारबाट टेन्डर खुलेको थियो अरे त्यतिखेर। मलाई एउटा नेताको नाम भन्न चाहिनँ मैले, मलाई हिँड भाइ जाउँ भनेर गाडीमा हालेर लानुभयो। दोलाघाटभन्दा माथि बनगाउँमा गएपछि गाडीको टायर पङ्चर भयो, यो लदरेलाई झारेर फाल्दैन, यो चढेर मेरो गाडी पङ्चर भएको। आज त्यो दाइले म चढेको गाडीमा आउनुहुन्छ। आज त्यो दाइले मेरो घरमा सँगै डिनर गरौँ न, भाउजू रिसायो, भाउजूको मुख हेर्न आउँदैनस्। यो समय बदलिन सक्छ। गरिब भनेर कसैलाई हेप्न हुँदैन। गरिबको दिन आउँछ, तर क्षणिक आउने हो कि लङ लास्टिङसम्म आउने, त्यो